सलाई बिना आगो नि बल्दैन, तिमी बिना जिन्दगी चल्दैन, नभने है सानोले रहेछ विश्वासघाती। तिम्रो बन्न सकिन थाहा छैन खै किन, अब हामी बन्नुपर्छ एकअर्काको साथी, अब हामी बन्नुपर्छ एकअर्काको साथी।
नमस्ते, साझा टिभीमा तपाईलाई स्वागत छ। साझा टिभी अमेरिका र नेपालबाट अनलाइनमा युट्युब च्यानलमा सञ्चालन भइरहेको छ र आज हामीले साझा टिभीका साझा कुराकानीमा एकजना साङ्गीतिक क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका र बौद्धिक व्यक्ति भन्न रुचाउँछु म त, साइन्सको विद्यार्थी, त्यसमा पनि अझै मास्टर्स गरिसक्नु भएको, वा साइन्सले खान दिएन कि अथवा साङ्गीतिक क्षेत्रमा किन जुट्नुभयो आदि इत्यादि कुराहरू हामी आज कोट्याउनेछौँ। ती कुराहरूलाई चाहिँ अगाडि राख्नेछौँ र हामीसँग हुनुहुन्छ सुकदेव अधिकारी। यहाँलाई स्वागत छ सर।
नमस्कार। साझा टिभी अनलाइन मिडिया हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायक सुकदेव अधिकारीको साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु।
मैले सुरुमा पनि कुराकानी गरेँ, तपाईँ साइन्सको विद्यार्थी।
धन्यवाद। मलाई यो गीत सङ्गीतको बारेमा आफूले आफ्ना भोगाइहरू, अनुभवहरूलाई यसरी मिडियाको माध्यमबाट प्रस्तुत गर्ने यो अवसर जुटाइदिनु भयो, यसको लागि हजुरप्रति आभारी छु। र प्रश्न उठाइसक्दाखेरि अब मेरो मास्टर चाहिँ साइन्स होइन, मैले ब्याचलर चाहिँ साइन्स गरेको। ब्याचलर सकिसकेपछि मेरो गीत सङ्गीतको यात्रा सुरुवात भयो। त्यहाँभन्दा अगाडि पनि विशेष गरी प्रगतिशील गीतहरू मैले गाउँथेँ, त्यो मेरो ब्याकग्राउन्ड त्यो हो। पछाडि ब्याचलर सकिसकेपछि अलिकति एल्बमहरू निकाल्ने काम भयो। निकालिसकेपछि गीत सङ्गीतमा अलिकति व्यस्त भइयो। सुरुकै एल्बम नै अलिकति मलाई पिकअप गरायो। पिकअप गरिसकेपछि
कुन थियो सुरुको त्यो जुन सुरुको एल्बम पिकअप गरायो, त्यो एल्बमको नाम चाहिँ के हो?
तिजको गीत हो, ठुलो बो शिरफुल शिरमा जपेन, छिनछिन चुरा सानोका हातैमा नाचिदेऊ घुमेर पाउजु बजेन। योमा पूर्णकला विशी र मेरो आवाज थियो। मेरो पहिलो एल्बम, मेरो आफ्नै सङ्गीत अनि एउटा दिपेन्द्र रावल भाइको शब्द हो। त्यो गीत बागेश्वरी म्युजिक प्रणालीले बजारमा ल्याएको थियो। त्यो गीतले नै मलाई पिकअप गरायो। त्यसपछि सुरु गीतले नै मलाई चाहिँ स्टेजहरूमा बोलाउन सुरु गरिसकेपछि अरू मेरो शुभचिन्तकहरू र मेरो साथीभाइहरूले पनि, साथी सङ्गीहरूले पनि मलाई चाहिँ यो क्षेत्रमा तपाईँको अलिकति राम्रो छ है भन्ने हौसला प्रदान भयो र मलाई आफै पनि त्यो क्षेत्रमा लाग्दाखेरि केही हुन्छ कि भन्ने हिसाबले अलिकति निरन्तरता दिएँ। तर फ्युचरै मैले गीत सङ्गीतमा बिताउँछु भन्ने चाहिँ त्यति बेला थिएन मलाई, थिएन।
त्यति बेला थिएन। अनि तपाईँ त साइन्सको विद्यार्थी, हाम्रो समाजमा, नेपाली समाजमा अक्सर साइन्स भनेको बुवा आमाको रोजाइ होइन, किनकि छोराले चाहिँ चाँडो जागिर पाओस्, छोरा चाहिँ भोलिका दिनमा चाहिँ एउटा हामीलाई चाहिँ पाल्न सक्ने चाँडै होस् अथवा आफू चाहिँ आफ्नो खुट्टामा चाँडै उभियोस् भन्ने चाहनुहुन्छ।
हो, बुवाको हो,
र गीत सङ्गीतमा लाग्दा तपाईँलाई त्यो लागेन कि म साइन्सको विद्यार्थी, मैले गीत सङ्गीतमा लागेपछि मेरो बुवा आमाको सपनाहरू टुट्छ भन्ने लागेन?
अभियसली लागेको थियो र सपोर्ट पनि धेरै समयसम्म मैले पाइनँ। मेरो बुवा आमाको एउटा सपना थियो, एउटा मध्यम वर्ग, न्यून वर्गबाटै आएको मेरो परिवार। बुवा मम्मीले एकदम दुःख गरेर मलाई चाहिँ पढाउनु भयो र विशेष गरी मेरो अङ्कल डाक्टर ध्रुव अधिकारी अहिले अमेरिका हुनुहुन्छ, केमिस्ट्रीको प्रोफेसर हुनुहुन्छ, त्यहाँको एउटा युनिभर्सिटीमा हुनुहुन्छ। उहाँको पनि साइन्स। त्यसपछि मेरो दाई अमृत अधिकारी अहिले नेवारे सुर्खेतको अमर नेवारे विद्यालयमा पढाउनुहुन्छ, क्याम्पस पढाउनुहुन्छ। उहाँको पनि केमिस्ट्रीको मास्टरबाट केमिस्ट्री गर्नुभयो। त्यसपछि मलाई पनि त्यही लाइनमा गार्जेनको उसले गर्दाखेरि बुवा मम्मीहरूकै फोकस थियो र म फेरि पढाइमा मेरो राम्रो थियो।
एकदमै।
म प्लस टूसम्म म सधैँ फर्स्ट हुन्थेँ। मैले पढेदेखि सेकेन्ड भइनँ, म प्लस टूसम्म फर्स्ट भएँ। त्यसपछि ब्याचलर पनि साइन्स गरेँ, साइन्समा पनि राम्रो मार्क्स लिएर आएँ। त्यसपछि मलाई गीत सङ्गीतमा लागिहालेँ। गीत सङ्गीत लागिसकेपछि मलाई सपोर्ट भएन।
सपोर्ट भएको थिएन। तर पनि मेरो फ्यामिलीहरूको आफन्तहरूको सपोर्ट नहुँदा नहुँदै मेरो साथीहरूको सपोर्टले गर्दाखेरि पहिलो एल्बम नै मलाई साथीहरूले स्पोन्सर गरेर गरिदिनु भएको। त्यसपछि दोस्रो तेस्रो हुँदै पनि मैले धेरै पछि 15-20वटा एल्बमहरू अरूको स्पोन्सर गरेबाट नै गरिसकेपछि त्यसपछि बल्ल चाहिँ एउटा मैले वृद्धाश्रम भन्ने आफ्नो लगानीमा मैले गरेँ।
अनि उता साइन्सको विद्यार्थी साइन्स पढिरहनु भएको, यता चाहिँ गीत सङ्गीतमा कुन फिल्ड चाहिँ तपाईँलाई चाहिँ के अरे फ्युचरका लागि राम्रो भन्ने सोच्नुभयो तपाईँको व्यक्तिगत सोचाइ?
केही समय त अगाडिको समय चाहिँ मैले चाहिँ त्यत्रो गार्जेनको त्यत्रो लगानी छ, आफू त्यति मिहिनेत गरेर पढेको छु, म कता कता एउटा चाहिँ नराम्रो बाटोतिर त फसिनँ भन्ने पनि लाग्यो। पछि त्यति धेरै स्ट्रगल मलाई त्यति ठुलो स्ट्रगल गर्न परेन। अलिअलि गीत चल्न सुरु गरिसकेपछि मेरो आफ्नो नेटवर्किङ, आफ्नो रिलेसनले गर्दाखेरि म प्रोग्रामहरूमा व्यस्त हुन लागेँ। प्रोग्राम व्यस्त भइसकेपछि त्यहाँबाट आउने स्रोतहरूले नै मलाई त्यो उता जागिरभन्दा यता आफ्नो चाहिँ एउटा आफ्नो रिलेसन पनि बढिरहेको छ, नाम चलिरहेछ होइन, अरूले चिन्ने बाटो भइरहेछ। त्यो सँगसँगै एउटा चाहिँ आफ्नो दैनिकी धान्न पनि त्यति गाह्रो भएन मलाई होइन। त्यसपछि मैले मास्टर सकेँ। मास्टर सकिसकेपछि म काठमाडौँ आइहालेँ।
अनि मास्टर चाहिँ केमा गर्नुभयो?
मैले करिकुलमबाट गरेँ, करिकुलमबाट।
करिकुलमबाट। अनि उता साइन्स पढ्नुभयो, यता करिकुलमबाट मास्टर सक्नु भएको छ र चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर हजुर।
इन फ्युचर के छ सोच? गीत सङ्गीतबाटै जाने सोच छ कि अथवा चाहिँ फर्किम्ला आफ्नो चाहिँ स्टडीतिर अथवा चाहिँ विज्ञानतिर फर्किम्ला भन्ने लाग्नुहुन्छ?
मेरो अहिले त गीत सङ्गीतै हो, गीत सङ्गीतै छ। अब हार खाएको छैन, सङ्घर्ष गरिरहेको छु, मिहिनेत गरिरहेको छु। आफूभन्दा अग्रजहरूको सपोर्ट राम्रो पाएको छु। छोटै समयमा धेरै सल्लाह सुझाव पनि राम्रो दिनुभएको छ र आफूलाई पनि आत्मबल बढिरहेछ होइन।
कतिको सङ्घर्ष कतिको छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा सङ्घर्ष धेरै नै छ। साधना बिनाको सङ्गीत अर्थ छैन। अब अहिले त्यो माडमा म स्वयं पनि पढिरहेको छु। मैले धेरै साधना गर्न पाइनँ, समयले मलाई दिएन। सो त मास्टर पढ्ने बेलासम्म पढाइ नै व्यस्त भइयो। त्यसपछिको टाइममा सकिसकेर काठमाडौँ आइसकेपछि अब काठमाडौँ आउँदाखेरि सुरुको पिरियडमा अलिकति गाह्रो भयो यहाँ आर्थिक व्यवस्थापन गर्नको लागि। त्यसपछि म कहीँ क्लास लिएर पढ्ने अवस्था पनि, सङ्गीत सिक्ने अवस्था पनि भएन र म आउने सायद केही समयपछि म दोहोरी साँझहरूमा जब गर्न सुरु गरेँ। दोहोरी साँझमा जब गरिसकेपछि मैले साधनालाई त्यहीलाई मानेँ, दोहोरी साँझलाई नै साधना मानेँ। भन्ने त मलाई धेरैले भन्थे, तपाईँ यति पढे लेखेको मान्छे अनि तपाईँ मास्टर गर्ने मान्छे किन दोहोरीमा गएर काम गर्नुहुन्छ भन्थे। तर मैले भन्नेका पछि नलाएर त्यो दोहोरीलाई मैले साधनाको रूपमा लिएँ र हरेक साँझ दोहोरी जाने अनि त्यहीलाई चाहिँ साधनाको रूपमा लिएर अहिलेसम्म पनि गरिरहेको छु मैले।
अनि गीत सङ्गीत गाह्रो कि चाहिँ साइन्स गाह्रो?
दुवै हो। गीत सङ्गीत पनि एकदमै गाह्रो छ। बाहिरबाट हेर्दाखेरि सजिलो जस्तो लाग्छ। अब यति धेरै प्रतिस्पर्धा छ, यति ठुलो गीत सङ्गीतको बजार यति ठुलो छ, यति ठुलो बजारमा प्रतिस्पर्धा गरेर अगाडि जान एकदम कठिन पनि छ। तर पनि सङ्घर्ष गर्दै जाँदा हरेस खाएको छैन। अगाडि खुड्किलाहरू अघि बढिरहेका छन्। अरूको तुलनामा अरूले हामीभन्दा अग्रज दाइहरूले भन्नुहुन्छ होइन, सर्जकहरूले सुनाउनुहुन्छ आफ्ना अनुभवहरू, हाम्रो दुःख, हाम्रो सङ्घर्ष सुनाउँदाखेरि उहाँहरूको अगाडि मेरो केही होइन जस्तो लाग्छ। मैले त्यति धेरै सङ्घर्ष गर्न नि परेन। त्यसले गर्दाखेरि एउटा एजुकेसनको पाटोले के गराउँदो रहेछ भने मान्छेलाई आत्मबल अलिक बढाउँदो रहेछ। भोलि यतातिरबाट अलिकति गाह्रो हुन लाग्यो भने मान्छे सेटल हुने ठाउँ त छ होइन। त्यस कारणले पनि मलाई त्यति धेरै समस्या भएको छैन।
अनि साइन्स पढ्नु भएको मान्छे होइन, तपाईँ त साइन्सको जब गरेर पनि गीत सङ्गीतमा लाग्न सक्नुहुन्थ्यो होला नि।
हजुर। तर अलिकति बेसिक टाइमहरू जस्तो जब गर्दाखेरि 10 to 4 office दिन पऱ्यो होइन, प्रिपेयर गरेर जान पऱ्यो। जस्तो गीत सङ्गीतमा तपाईँको एउटा एल्बम निकालेर मात्रै, एउटा चाहिँ रुममा बसेर एल्बम निकालेर मात्रै पनि अगाडि अहिलेको मार्केटमा अगाडि जान अलिकति गाह्रो छ होइन। त्यस कारणले गर्दाखेरि अब प्रोग्रामहरूमा जानुपर्ने हुन्छ। अनि कहिलेकाहीँ साथीहरू अन्यको चाहिँ गीतहरूमा भोकल दिन पर्ने भने स्टुडियोमा जानुपर्छ, स्टुडियो कामहरू हुन्छ। त्यसले गर्दाखेरि जबमा टाइम दिन त्यति नसकिने भए हुनाले, नत्र म काठमाडौँ आइसकेपछि पनि अफर चाहिँ जबको अफर आएको थियो मलाई होइन। अब टिचिङ गर्ने पनि टिचिङ गर्ने, अनि प्रोजेक्टहरूमा गर्ने पनि गर्ने।
भन्ने कुरा भएको थियो। तर मैले चाहिँ जबतिर भन्दा ध्यान गीत सङ्गीतमै दिइरहेँ मैले।
गीत सङ्गीतमै ध्यान छ।
एकदम।
यानि यसको मतलब अब जो पछाडि गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ होइन, तपाईँ त साइन्सको विद्यार्थी, साइन्स छोडेर अब नेपाली समाजमा अथवा हाम्रो नजरमा होइन साइन्स भनेपछि त एकदमै ठुलो विषय अथवा चाहिँ साइन्सको त स्कोपै स्कोप हुन्छ होइन, साइन्स पढेका मान्छे त ठुलो मान्छे हो नि त हाम्रो समाजको लागि। अनि त्यति ठुलो मान्छे फेरि गीत सङ्गीतमा फर्किनु भएको छ। धेरै मान्छे जो अहिले तपाईँलाई हेरिरहनु भएको छ उहाँलाई लाग्न सक्छ ओहो गीत सङ्गीत भने यस्तो रहेछ, किनकि साइन्स पढेका मान्छे पनि फर्केर गीत सङ्गीतमा आउँछ, म पनि गीत सङ्गीतमा लाग्नु पर्यो भन्ने खालको भावना यदि उत्पन्न भयो कसैमा भने के भन्नुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँ?
एउटा कुरा त आफूमा आफ्नो मूल्याङ्कन आफूले पनि गर्नु जरुरी हुन्छ। आफूमा कस्तो क्षमता छ होइन, भोलि यो फिल्डमा लाएर अगाडि बढ्न सकिन्छ कि सकिन्न होइन, यही फिल्डलाई आफूले भविष्य बनाउन सकिन्छ कि सकिन्न, त्यो कुरा चाहिँ आफूले आफ्नो मूल्याङ्कन गरेर अगाडि गयो भने सजिलो हुन्छ। अन्यथा स्ट्रगल एकदम बेसी गर्नुपर्छ, एकदम ठुलो छ प्रतिस्पर्धा। यसलाई सामान्य तरिकाले हेरेर फेरि रमाइलोको हिसाबले अहिलेको समयमा के छ भने एउटा गीत गऱ्यो मलाई कलाकार भन्छ, समाजले अलिक फरक तरिकाले हेर्छ भनेर आफ्नो एउटा चाहिँ राम्रो भविष्य राम्रो स्कोप हुँदाहुँदै पनि छोडेर आइरहेको अवस्था छ कि। अनि त्यसले गर्दाखेरि एउटा समस्याको रूपमा त्यो पनि उत्पन्न हुनसक्छ है होइन। तर आफूमा क्षमता छ भने फेरि जुनसुकै फिल्डमा गएर पनि आफू चाहिँ त्यहाँ चाहिँ स्थापित हुन सकिन्छ।
एकदमै हामीले चाहिँ गीत सङ्गीतलाई चाहिँ बेस बनाएर कुराकानी गऱ्यौँ अहिलेसम्म र तपाईँ साइन्सको विद्यार्थी यता फर्किनु भएको कुरा पनि गऱ्यौँ र सङ्घर्षका कुरा पनि गऱ्यौँ। अब चाहिँ हामी फर्किन्छौँ तपाईँको व्यक्तिगत आजभोलिको जीवनसँग, केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि म यो विशेष गरी 76 साल लगाइसकेपछि वैशाखदेखि अलि बेसी कामहरू आइरहेछन्, गीतका भोकलको लागि पनि अफर आइरहन्छन् स्टुडियोहरूमा, अनि एल्बमहरू रेकर्डिङहरू पनि भइरहेछन्। त्यसपछि अब प्रोग्रामतिर पनि गइरहेको छु, अलि व्यस्त छु। यो अगाडिको वर्षहरूभन्दा यो वर्ष अलि बेसी छु।
76 लागेपछि एक हप्तामा दुईवटा एल्बम पनि फाल्नुभयो बजारमा होइन?
हो, एक हप्तामा।
कुन कुन एल्बम फाल्नुभयो त?
अलि अगाडि एउटा चाहिँ डान्सिङ बिटको छ, त्यो तुलसी घरती मगर बहिनी र मेरो आवाजमा दरबार हरेक बजारमा फालेको छु। त्यसपछि हिजो लगत्तै, हिजो मात्र विश्वासघाती हरेक प्रेम जोडीहरूको त्यो कथा वस्तुमा आधारित रहेर विश्वासघाती भन्ने गीत फालेको छु।
विश्वासघाती र दरबार दुईवटा एक हप्ताभित्र बजारमा गएका छन्।
एकदम एकदम।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ युट्युबबाट
यो दरबार गीत चाहिँ एकजना सल्यानको साथी हुनुहुन्थ्यो, अहिले काठमाडौँमा व्यवसायिक हिसाबले बस्नु भएको छ र गीत सङ्गीतलाई पनि नजिकबाट हेर्नु भएको छ, माया गर्नुहुन्छ। उहाँले नयाँ च्यानलबाट, युट्युब च्यानलबाट मेरो च्यानललाई दिनु पऱ्यो, म फाल्छु मेरो च्यानलबाट भन्नुभयो र इन्भेस्ट पनि उहाँले गर्नुभएको थियो। थोरै सब्सक्राइबबाट गरे हुनाले सुरुवातमा अलिकति पिकअप अलिक कम भएको थियो, अहिले चाहिँ राम्रो राम्रो गइरहेछ। युट्युबमा भ्युज नगए पनि तर राम्रो प्रतिक्रिया आएको छ मलाई, दरबारको राम्रो प्रतिक्रिया आएको छ।
दरबारको? अनि विश्वासघातीको चाहिँ?
विश्वासघातीको हिजो मात्र फालेको राम्रो गएको छ त्यसको पनि। अब त्यसमा आर्टिस्टहरू पनि प्रोफेसनल आर्टिस्ट नै हुनुहुन्छ, पूर्णकला विशीलाई मैले चाहिँ आवाज दिएका छौँ, विमल अधिकारी, सारिका केसीले अभिनय गर्नुभएको छ, अनि कपिल लामाले निर्देशन गर्नुभएको छ। त्यसले गर्दा पनि सबै खालको मिलेको हुनाले विश्वासघातीको राम्रो चाहिँ सल्लाह सुझाव पनि राम्रो आएको छ, युट्युबमा पनि अलिकति ठिकै गइरहेछ।
एकदमै युट्युबमा तपाईँको गीत विश्वासघाती र दरबार भन्ने र नाम सुन्ने बित्तिकै सर्च गरेर हेर्ने साथीहरू त टन्नै हुनुहुन्छ, हेरिहाल्नुहुन्छ होइन? र पनि एउटा आवाज सुनौँ न त, तपाईँको एउटा टुक्का सुनौँ न त, कुनै एउटा ती दुईवटा मध्ये तपाईँलाई मन परेको गीतको एउटा टुक्का, यदि दुइटै मन परेन भने चाहिँ दुइटैको एउटा एउटा हुन्छ है फेरि।
दुईवटा भर्खर मात्र फालेको। हुन त मलाई आफूलाई असाध्यै आत्मसन्तुष्टि हुने के, म विशेष गरी अलिकति प्रगतिशील गीतहरू, अलि सन्देशमूलक गीतहरूलाई अलिक बेसी माया गर्छु र त्यस्ता गीतहरू गाउन पाए हुन्थ्यो भन्ने मेरो सपना पनि हो। बेसी एउटा मेरो भोलिको सपना भने समाजसेवा मेरो सपना छ। त्यस कारणले पनि मैले त्यस्तो गीतहरूलाई अलिकति बेसी माया गर्छु र मैले आफ्नै लगानीमा, आफ्नो लगानीमा मैले दुईवटा गीत हो अहिले गरेको, नत्र अरू आवाज त मैले 60भन्दा माथि गीतहरूमा दिइसकेको छु। त्यसमा पनि मैले असाध्यै आफूलाई अहिलेसम्म गरेको प्राउडफुल हुने गीत भनेको यो वृद्धाश्रम छ।
वृद्धाश्रम छ। अहिले पछिल्लो समयमा एउटा सामाजिक विकृतिको रूपमा आइरहेको आफ्नो बुवा मम्मीलाई वृद्धाश्रममा लगेर छोड्ने जुन चलन छ नि, त्यसलाई केही समय केही थोरै भए पनि सन्देश जाओस् भनेर हाम्रो जेनेरेसनका युवा युवतीहरूले लाई एउटा चाहिँ सन्देश जाओस् भनेर मैले वृद्धाश्रम गरेको छु।
एकदमै।
त्यो सानो सुनाउँछु।
हजुर।
बामाले हो संसार दिएको, हो संसार दिएको, भुल्छौ क्यारी 10 धारा दुध पेको, जन्म दिने बामालाई सन्तान भन्दा प्यारो छैन अरू। बरु राख भोक भोकै घरको एउटा कुनामा, सुन सुन बामालाई वृद्ध आश्रम छोड्ने सन्तानहरू। धन्यवाद।
जे होस्, वृद्धाश्रममा जसले बाबुआमालाई छोड्नुहुन्छ उहाँहरूलाई चाहिँ दरो दिनुभएको रहेछ।
एकदम। म आफै पनि घरमा भएको, घरतिर भएको अवस्थामा भयो भने त घरै बसेर बनाउँछु, नत्र प्रायः जसो मेरो खुसीका दिनहरूमा, जन्मोत्सवहरूमा प्रायः जसो म वृद्धाश्रममा जान्छु, फलफुल वितरण गर्ने, त्यहाँ बस्ने, उहाँहरूसँग भेटघाट गर्ने। र
अनि यसको शब्द कसले लेख्नुभयो?
यसको परिकल्पना चाहिँ मेरो हो, आफ्नै हो।
हजुर,
मैले प्रत्यक्ष त्यहाँ वृद्धाश्रममा गएर त्यहाँ भोगेँ, जुन देखेँ, त्यसपछि मैले परिकल्पना गरेँ र यसलाई चाहिँ अलिकति राम्रो सङ्गीत गरिदिनु पऱ्यो भनेर मैले अग्रज सर्जक, चर्चित सर्जक किरण बाबु पुनलाई कोर्न दिएको शब्द र शब्द सङ्गीत उहाँले गर्नुभयो।
शब्द सङ्गीत किरण बाबु पुनले गर्नुभयो, परिकल्पना तपाईँले गर्नुभयो।
हजुर।
भनेपछि तपाईँले आफ्नो लगानीमा निकाल्नु भएको गीत चाहिँ जे होस् एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ युट्युबहरूमा नै।
मेरो हो। राम्रो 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 आएको छ।
त्यसभन्दा पहिला जो तिजको गीतको कुरा गर्नुभयो है, अब तिज त नजिकै नजिकै छ, अहिले तिजको कतिको चाहिँ गीतहरू पाइरहनु भएको छ? माहौल त तिजको छ क्यारे?
अहिले पनि आइरहेछन्। अहिले चाहिँ राम्रो कामहरू जे होस् एकदम राम्रा चलेका आर्टिस्टहरू सँगसँगै मैले सहकार्य गर्ने मौका पाउँछु होला जस्तो लागेको छ र अफर पनि आइरहेछ मलाई दुई तिनवटा गीतहरूको। अब त्यो भोलि भयो भने त आइहाल्छ, अहिले नै भन्ने कुरा रहेन।
एकदमै हाम्रो शुभकामना तपाईँले यो वर्षको तिजलाई चाहिँ अलिकति धेरै रौनकता छाउनुहोस् होइन।
अहिले पनि अलि तिजमा अलिकति सन्देशमूलक गीत गरौँ कि भनेर हामीले पुरुषोत्तम भण्डारी पुर्खेबा, सम्झना लामिछाने मगर अनि म, हामी तिनजनाले एउटा चाहिँ कन्सेप्ट बनाएको छौँ। सम्भवतः फाइनलै त्यो हुन्छ होला जस्तो लाग्छ।
एकदमै हामी चाँडै त्यो गीतलाई चाहिँ तिजको बेलामा हेर्न र नाच्न पाइयोस् है। अनि हामी अलिकति विगत फर्किन्छौँ। यति बेला तपाईँको यो यात्रामा आजसम्म तपाईँ हामीसँग बोलिरहँदासम्मको यात्रामा चाहिँ तपाईँलाई गीत सङ्गीतप्रति एकदमै मोह बढेको दिन चाहिँ कुन हो?
जति बेला म ब्याचलर सकेर खाली समय थिएँ, बसिरहेको थिएँ, त्यति बेला अब जब के गर्ने के गर्ने त्यस्तै त्यस्तै अवस्था थियो।
त्यस्तो दिन?
म गाउँछ भन्ने पनि त्यति धेरै थाहा थिएन अरूलाई, होइन। म कोठामा बसेर गुनगुनाउने गर्थेँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेतका अहिलेको त्यहाँको सचिव हुनुहुन्छ खड्कचन्द। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्थ्यो। उहाँले गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, भोकल मिठो छ भन्ने। त्यसपछि त्यो उहाँले मलाई चिन्नु भएको पनि एकचोटि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यति बेला को प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुर्खेत कार्यक्रममा जानुभएको थियो। त्यति बेला त्यो कार्यक्रममा मैले प्रस्तुति दिने अवसर पाएको थिएँ। अनि त्यही बेला उहाँहरूले चिन्नुभयो मलाई। चिनिसकेपछि यो मान्छेले नि गाउँदो रहेछ भन्ने भयो। त्यहाँबाट प्रतिष्ठानमा जोडिन पऱ्यो, तपाईँ जस्तो यस्तो क्षमता भएको मान्छे, अलिकति एजुकेटेड साथीहरूलाई पनि हामीले चाहिँ सङ्गठित गर्नुपर्ने भएको छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि बोलाउनु भयो। अनि गएको थिएँ प्रतिष्ठानमा। प्रतिष्ठान गएको बेला त्यहाँ एउटा खेलौँ दोहोरी कार्यक्रम चलाउनु हुँदो रहेछ। मेरो अत्यन्तै एकजना सम्मानीय दाई हुनुहुन्छ, जो अहिले भौतिक रूपमा हुनुहुन्न, स्वर्गीय चेतनपुरी दाईले एउटा टेलिभिजनमा कार्यक्रम चलाउनु हुँदो रहेछ। त्यसपछि मलाई अनि ल जानु पऱ्यो, तपाईँको भोकल मिठो लाग्यो, यसमा चाहिँ कार्यक्रममा जानु पऱ्यो भनेर गएर त्यो चाहिँ उसमा दोहोरी गाउन गएँ। मेरो पहिलो दोहोरी हो। अनि यो चाहिँ त्यो दोहोरी राम्रो मानिदिनु भयो, टेलिभिजनले पनि 4-5 चोटि बजायो। त्यसपछि लगत्तै त्यहाँ दोहोरी गाउँछ भन्ने थाहा पाएपछि एउटा कम्पिटिसन थियो, दोहोरी कम्पिटिसन थियो यो ठाँटी महोत्सवमा। त्यसपछि त्यो महोत्सवमा म चाहिँ हेर्न भनेर गएको थिएँ, हेर्न भनेर गएको। अनि त्यसपछि तपाईँले दोहोरी राम्रो गाउनुहुन्छ, दोहोरीमा भाग लिनु पऱ्यो भन्ने कुरा भयो। भाग लिएको, फर्स्ट भइहालेँ म। 10-12वटा टिम थियो, 10-12 टिममा चाहिँ मेरो टिम फर्स्ट भयो। फर्स्ट भइसकेपछि अनि त अल्तिर पल्तिर समाचार त्यहाँ न्युजहरूमा नि बन्ने भइहाल्यो। अनि यो राम्रो गाउँदो रहेछ भन्ने भयो। त्यति बेला म फर्स्टचोटि त्यो मलाई यति ठुलो
प्रेरणा।
प्रेरणा बन्यो र उपलब्धि पनि बन्यो। त्यसले मलाई चाहिँ एउटा आधार बनायो। त्यही कार्यक्रमले, त्यही फर्स्ट भएको हुनाले नै लगत्तै फर्स्ट एल्बम पनि त्यही नजिक त्यही कार्यक्रममा जानुभएको थियो। त्यो विचार आदर्श युवा क्लबका अध्यक्ष दुर्गा रेग्मी सर, उहाँले नै पैसा सबै चाहिँ लगानी गरिदिएर मलाई फर्स्ट एल्बममा आवाज दिने अवसर पारिदिनु भएको थियो, तिजको गीत। अनि त्यही गीतले नै मलाई पिकअप गर्यो। त्यसपछि त अरूको सबैको सपोर्ट, आफ्नो मेहनत सँगसँगै यहाँ आउने वातावरण बन्यो।
एकदमै हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ होइन।
होइन,
अनि तपाईँलाई अहिलेसम्म एकदमै दिगदार लागेको कि तपाईँ यो क्षेत्रभित्र है एकदमै दिगदार लागेको छ कि छैन कहिले कतै?
त्यति धेरै त भएको छैन, तर म 75 सालको लास्ट लास्ट चैत, फागुन चैतको महिना, 2 महिना एकदमै कार्यक्रम व्यस्त भएँ। अनि मेरो एउटा चाहिँ आफूलाई सबैले भन्ने कुरा, त्यसपछि अलि बढी इमान्दार बनिस् कि अलि तेरो यो कमजोरी भन्ने कुरा गर्छन्। म त्यति बेला टाढा प्रोग्राम गएको, त्यो प्रोग्राममा 3टा प्रोग्राम गएको, 3टै प्रोग्राम ठगिएँ कि म। तिनटैमा मलाई चाहिँ ठग्दै हेर्नु साथीहरूले, आयोजक साथीहरूले होइन,
ठग्ने भन्नाले तपाईँलाई चाहिँ
पैसा तपाईँको पारिश्रमिक होइन, अब नाम नटिकाउँ, पछि तपाईँलाई चाहिँ भोलि तपाईँ काठमाडौँ पुग्ने सायद हामी तपाईँलाई चाहिँ खातामा हालिदिन्छु भन्ने कुरा भयो। त्यसपछि त्यहाँबाट चाहिँ 3-4 महिनासम्म कन्ट्याक्ट विहीन के, कन्ट्याक्ट विहीन, अनि लगातार 2-3टा प्रोग्राम हुँदा त्यसपछि अनि अलिकति चाहिँ त्यति बेला पनि अलिकति नमजा नमजा भइरहेको थियो। अनि काठमाडौँ आइसकेपछि त्यो पिरियडमा लगत्तै एकदम समस्या भयो, पारिवारिक समस्या भयो। मलाई मेरो म्याडम पनि बिरामी, म पनि बिरामी, त्यसपछि गीत सङ्गीत कामहरू ठप्पै होइन। त्यो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति फ्रस्ट्रेसन हुने अवस्था पनि सिर्जना भएको थियो। पछि फेरि अनि आफ्नो चाहिँ धैर्यताले गर्दाखेरि अडिग रहेँ, काम गरिरहेँ, निरन्तर गरेँ। अनि
जस्तो कतिपय अवस्थामा धेरै त्यस्तो साथीहरू हुनुहुन्छ जो चाहिँ तपाईँले अहिले बोल्नु भएको शब्द होइन डिप्रेसनमै जानुभएको छ यो क्षेत्रमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? कसरी चाहिँ पिकअप गर्ने, आफूलाई कसरी अगाडि बढाउने? फेरि
त्यो पहिलाको जति त अहिले छैन होइन, तर पनि एउटा सपना हुन्छ गाउँबाट काठमाडौँ आइसकेपछि गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा सपना हुन्छ। त्यो सपना मान्छेले तत्कालीन अवस्थामा छिटै नै अपेक्षा गरेको हुन्छ, छिटै अपेक्षा पुरा हुँदैन। त्यो धैर्यता गर्न सक्नुपर्छ, धैर्यता गर्नुपर्छ र मेहनत सँगसँगै धैर्यता भयो भने फेरि पिकअप भइहालिन्छ। त्यसको लागि आफूमा पनि क्षमता हुनु पर्यो, फेरि आफूमा नि हुनु।
आफूमा क्षमता पनि हुनु पऱ्यो र धैर्य पनि हुनु पऱ्यो है। फेरि एकचोटि तपाईँको पुरानो जो पहिलो तिजको गीत भन्नुभयो त्यसको कण्ठ भए जति शब्द।
मेरो फर्स्ट एल्बम भावनाले सबै गीतहरू याद पनि हुँदो रहेछ कि धेरै गाइसकेपछि, त्यो चाहिँ म गाउँछु। पोहोर भन्यौ तिलहरी सानो भो, शिर फुल्किने मेरो त गानो गो, ठुलो भो शिर फुल शिरमा जपेन, छिन छिन चुरा मेरी सानोको हातैमा नाचिदेऊ घुमेर पाउजु बजेन, ओइ काली नाचिदेऊ घुमेर पाउजु बजेन। यो फर्स्ट एल्बम।
फर्स्ट एल्बम ओइ काली नाचिदेऊ घुमेर पाउजु बजेन।
पाउजु बजेन।
अनि कालीहरूले कतिको पछ्याए त्यसभन्दा पछि?
त्यस्तो भएन, म मेरो स्वभावले पनि त्यो भेटेन होला।
होइन, लुकाउनु भयो कि अथवा चाहिँ भन्न चाहनु भएन?
त्यो भए त भनिहाल्छु नि त, भए त भनिहाल्छु, त्यस्तो भएन।
भयो। त्यही त होइन, यस्तो हामीले जो सुन्छौँ, जो हामी बाहिरको दुनियाँमा छौँ, कलाकारिता क्षेत्रमा लागेका मान्छेहरूको दुई तिनवटासम्म पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् रे।
एउटा नभएको बेला कहाँ दुईवटा भन्नु तपाईँ फेरि। होला, अरूको हुन्छ होला।
ए भनेपछि
म चाहिँ त्यो भाग्यमानी पाएँ भइनँ, अभागी नै परेँ त्यसमा। हानिहाल्यो मायाले नजरैको तिर, हानिहाल्यो मायाले नजरैको तिर, तिम्रा लागि मै छु नि किन लिन्छु पिर। लौ न हे मायालु कपाल बाट्ने डोरी, कति राम्रो सुहायो केसमा रातो डोरी, मलाई भने सुहाउने यही नक्कली मोरी, मलाई भने सुहाउने यही नक्कली मोरी। हे सिस्ने हिमाल साइली काखैमा घर, घुम्ने मन छ साइली सुर्खेतको सहर। सिस्ने हिमाल साइली काखैमा घर, घुम्ने मन छ साइली सुर्खेतको सहर, घुम्ने मन छ साइली सुर्खेतको सहर। भदौरे झरी नौखोली तरी जाउली माइतैमा, भदौरे झरी नौखोली तरी जाउली माइतैमा, साथी र सङ्गी आमालाई भेट्न तिजैको साइतैमा, तिम्रो शिरफुल केसैमा यो तिजैमा नाचिदेऊ घुमेर सानो माइतीको देशैमा। लाखौँ तारा आकाशमा जुन राम्रो, तिरिरिरी बाँसुरीको धुन राम्रो, लाखौँ तारा आकाशमा जुन राम्रो, तिरिरिरी बाँसुरीको धुन राम्रो, ढुङ्गा माटो मिलेर दरबार हुन्छ, ढुङ्गा माटो मिलेर दरबार हुन्छ, तिम्रो मेरो मन मिले घरबार हुन्छ, आहो तिम्रो मेरो मन मिले घरबार हुन्छ।
सुखानी दुखानी गरियो क्यारे, कार्यक्रममा आउनुभयो, साझा कुरामा आफ्ना चाहिँ कुराहरूलाई साझा गरिदिनु भयो।
हस्,
जे होस् केही कुराहरू, व्यक्तिगत कुराहरू र जो चाहिँ तपाईँसँग छुटेका कुराहरू र लिनै पर्ने कुराहरू छन्, हामी कुनै दिन फेरि पनि तपाईँलाई दुःख दिनेछौँ। आजका लागि कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यस साझा
साझा टिभी।
टिभी युट्युब च्यानल हेरिबस्नुहुने समस्त आदरणीय दर्शक श्रोता महानुभावहरूमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र सदैव यहाँको माया सल्लाह सुझावको अपेक्षा गर्दै र मलाई पनि आफ्ना अनुभवहरू, विगत र वर्तमानका अनुभवहरू, गीत सङ्गीतको बारेमा बोलाई आफ्ना अनुभवहरू सेयर गर्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि तर्क सर र यस मिडियालाई म हार्दिक आभारसहित धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।